म यति बेला डोल्पाको ठुलीभेरी नगरपालिकाको केन्द्र जुफालमा छु। पछिल्लो 3 वर्षमा, संघियताको पछिल्लो 3 वर्षमा स्थानीय सरकारले के कस्ता कामहरू गरिरहेको छ र यो 3 वर्षको उपलब्धि के भयो र आगामी लक्ष्य के छ भन्ने विषयमा ठुलीभेरी नगरपालिकाका नगर प्रमुख श्ववर्ण कुमार बुढासँग हामीले कुरा गरिरहेका छौँ। उहाँको कार्यकालमा के कति कामहरू भएका छन् भन्ने विषयमा उहाँकै मुखबाट तपाईँहरूलाई जानकारी गराउने प्रयास गरेका छौँ। बाँकी उहाँकै कुरा सुनौँ।
म श्ववर्ण कुमार बुढा, ठुलीभेरी नगरपालिका नगर प्रमुख। ठुलीभेरी नगरपालिका अन्तर्गत विकास निर्माण भएका कुराहरू के के छन् भने यहाँ थुप्रै समस्याहरू छ जनताको आम माझमा। ती समस्याहरूलाई चिरफार गरेर नागरिकहरूले सेवा दिनु भन्ने कुराहरूमा स्थानीय सरकार जोरदारका साथ लागिरहेको छ। यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी, मोटर बाटो, पुल पुलेसा, विद्युत सञ्चारका माध्यमहरू जस्ता यी कुराहरू एकदम जनताको माझमा ओझेलमा परिरहेको छ। यसलाई सुधार गरेर आम नागरिकहरूलाई सेवा दिने भन्ने कुरामा स्थानीय सरकार लागिरहेको अवस्था छ। मेरो कार्यकालमा मैले निरन्तर गरेका कामहरू सर्वप्रथम शिक्षा र स्वास्थ्य, यो दुईटा कुरा एकदम मानव एउटा अङ्गमा संवेदनशील विषय भएको हुनाले शिक्षा क्षेत्रमा सर्वप्रथम मैले चाहिँ शिक्षा दरबन्दीको मिलन व्यवस्थापन दरबन्दी मिलनको व्यवस्थापन गर्दै आएँ। विभिन्न विद्यालयमा शिक्षकको अभाव भएको हुनाले दरबन्दी मिलन गर्दै त्यहाँ विभिन्न विद्यालयमा इसिडीको व्यवस्थापन गर्दै आएँ र सामुदायिक विद्यालयमा शिक्षा दरबन्दी व्यवस्थापन नगरपालिकाबाट नै दरबन्दी क्रिएट गरेर व्यवस्थापन गर्दै आइरहेको अवस्था पनि छ। त्यहाँ भएका चाहिँ विद्यालयभित्र चाहिने विभिन्न किसिमका चाहिँ सामग्रीहरू, ल्यापटप, कम्प्युटर लगायत सामग्रीहरू मैले वितरण गर्दै आइरहेको अवस्था पनि छ। र विद्यालय क्षेत्रमा अपाङ्ग मैत्री शौचालयहरूको निर्माण गर्दै भौतिक संरचना विद्यालयहरू बनाउँदै विद्यालयमा वरिपरि घेराबन्दीको पनि व्यवस्थापन गर्दै म आइरहेको अवस्था छ। ठुलीभेरी नगरपालिकामा हाम्रो स्थानीय आय स्रोतको चाहिँ विषयमा यहाँको स्थानीय आय स्रोत भनेको नै हामीले अब चाहिँ त्यो नक्सा पास, घरभाल, व्यावसायिक कर र विभिन्न जडीबुटीको चाहिँ अब कर इत्यादि लगायत हामीले स्थानीय सरकारले चाहिँ अब कर सङ्कलन गर्दै आएको अवस्था छ। यसमा पनि हामीले चाहिँ अब बजेट बनाउँदै गर्दाखेरि हामीले चाहिँ एउटा उसमा अनुमानित बजेट हामीले चाहिँ ल्याउनुपर्छ। त्यो किसिमको हामीले योजना पहिले बनाइसकेको अवस्था पनि छ। र त्यो न्यूनतम बजेट हामीले 80 लाख ल्याउँदै गर्दा 80 लाख हामीले पुर्याउनु पर्छ। यदि चाहिँ 80 लाख हाम्रो बजेट पुगेन भने हाम्रो योजनाहरूमा पनि हामीले चाहिँ त्यो भुक्तानीको विषयमा अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले गर्दाखेरि त्योभन्दा बढी नै उठाउने हाम्रो चाहिँ त्यो प्लान बनिरहेको छ। यस कारणले हामीले अहिले डोजरबाट पनि हाम्रो चाहिँ अब राजस्वको व्यवस्थापन हुँदै आइरहेको छ र लगायतै ट्र्याक्टर फोहोर मैलाको पनि हाम्रो चाहिँ त्यो फोहोर मैलाको एउटा चाहिँ कार्ड वितरण गरेर त्यसको पनि शुल्क उठाइरहेका छौँ। एम्बुलेन्सबाट पनि हाम्रो चाहिँ अब त्यस्तै राजस्वको चाहिँ व्यवस्थापन गर्दै हामी आइरहेको अवस्था पनि छ। नगर बस सञ्चालन गरिरहेको छ। नगर बस पनि हाम्रो चाहिँ राजस्वको एउटा माध्यम बनिरहेछ। या चाहिँ अब विषयबाट हामीले चाहिँ राजस्व सङ्कलन गर्दै गर्दा अब पहिलाभन्दा अहिले चाहिँ राजस्व कुराहरूमा केही सुधार हुँदै आइरहेको अवस्था हुन्छ। यो नगर बस सञ्चालनको विषयमा के हो भन्दाखेरि यो सदरमुकाम चाहिँ अब सदरमुकाम दुनै होइन, अब यो ठुलीभेरी नगरपालिका चाहिँ एयरपोर्ट जुफालमा र विभिन्न गाउँहरू, विभिन्न चाहिँ अब विकट गाउँ बस्तीहरू छरिएर बसेको हुनाले विभिन्न चाहिँ नागरिकहरू नगरपालिका लगायत सदरमुकाममा पनि विभिन्न कार्यालयहरूसँग पनि अब सम्बन्धित भएको हुनाले त्यो कार्यालयबाट सेवा लिनुको लागि आवतजावतमा एकदम चाहिँ कठिनाइ भएको एउटा चाहिँ मैले त्यो महसुस गरेको हुनाले आम नागरिकहरूलाई एउटा प्राइभेट गाडीहरूले भन्ने टाइममा पनि नगुडिने नहिँडेको अवस्था पनि थियो होइन। अनि चर्को भाडाहरूको कारणले कैयौँ नागरिकहरू त्यो महँगीको कारणले पनि उनीहरूले पाएको त्यो सेवा सुविधाले पनि अब वञ्चित नलिएर पनि यात्रा गरिरहेको अवस्था थियो। त्यो भएको हुनाले मैले आम नागरिकहरूलाई बरु चाहिँ आफूले चढ्ने गाडीभन्दा पनि एउटा चाहिँ नगर बस सञ्चालन गर्दै गर्दा पहिलो अभ्यासमा कस्तो खास सफलता हुन्छ या असफलता हुन्छ भन्ने त्यो एउटा नतिजा हामीले अवलोकन गर्नको लागि पनि यो चाहिँ एउटा सुरु गरेको अवस्था हो। यो नगर बसले यहाँको कैयौँ नागरिकहरूलाई वास्तवमा त्यो सहजको एउटा चाहिँ माध्यम बनिरहेको छ र भाडा दरमा पनि उहाँहरूलाई चाहिँ म्याक्सिमम् अब चाहिँ पहिला 500 तिरेर आवतजावत गर्नु पर्थ्यो भने अहिले 200मा पनि उहाँहरूले आवतजावत गरिरहनु भइरहेको छ र आम नागरिकहरूलाई यो एउटा चाहिँ सन्तुष्टिकै अब एउटा महसुस दिलाएको अवस्था जस्तो लागिरहेको छ मलाई। ठुलीभेरी नगरपालिका अन्तर्गतभित्रको कुरा गर्दै गर्दा त्योभन्दा बाहिरको कुरा समस्या के छ, त्यहाँ पनि आफ्नो सरकारहरू छ होइन, त्यो निकायहरूले कसरी आम नागरिकहरूले सहजीकरण गर्ने, सेवाको पहुँच पुर्याउने भन्ने कुराहरूमा सबै जनप्रतिनिधि लागिरहेको अवस्था छ। त्योभित्र पनि ठुलीभेरी नगरपालिका भित्रको जिम्मेवारीको हैसियतले मैले के भन्न चाहन्छु भने ठुलीभेरीको विभिन्न गाउँमा भन्दा पनि खानेपानीको समस्या भनेको सदरमुकाम दुनैमा हो होइन। त्यो समस्या भनेको त्यहाँको नागरिक लगायत त्यहाँको चाहिँ बाहिरबाट आउने बाहिरी पर्यटक र आन्तरिक पर्यटक लगायत यही सेम जनप्रतिनिधिहरूको कमसेकम बाक्लो बसोबास सदरमुकाम भएको हुनाले सबैले त्यो सङ्कट भोगेको अवस्था हो। यसलाई पूर्ण रूपमा सुधार गरेर सबैले त्यो चाहिँ सेवा सहज रूपले लान पाउनुपर्छ भन्ने खालको एउटा चाहिँ टार्गेटमा सुधार गर्ने एउटा टार्गेटमा म चाहिँ ठुलीभेरी नगरपालिकाको जिम्मेवारीको हैसियतले म लागिरहेको अवस्था हो। यसमा मैले पहिलो कार्यकाल नै दुनै सदरमुकाम नै टार्गेट बनाएको अवस्था हो। यसमा पनि त्यहाँको चाहिँ वडा सरकार र विभिन्न त्यहाँको चाहिँ खानेपानी समितिहरूसँग मैले चाहिँ अब कोअर्डिनेसन गर्दै गर्दा पछि विभिन्न किसिमका के समितिबाट पनि विभिन्न किसिमका एउटा के विभिन्न किसिमका संयन्त्रहरू होइन के बन्यो, त्यहाँ समिति गठन हुन सकेन। पूर्ण त्यस पहिला को समिति नै सक्रिय भएर अगाडि नबढेको हुनाले त्यहाँ चाहिँ त्यो योजनाहरू अन्यलमा पर्यो। त्यो भएको हुनाले हामीले त्यो प्रोजेक्टलाई अलि चाहिँ भिन्न ठाउँमा चाहिँ अब काम गर्दै आयौँ होइन, आइरहेको अवस्था हो। अहिले हाम्रो चाहिँ हामीले गरेको काम ठुलीभेरी नगरपालिकाले विभिन्न ठाउँमा खानेपानी सुधार गर्दै आइरहेको छ गाउँ बस्तीमा र चाहिँ कुनै त्यस्तो ठाउँमा पूर्ण संरचना बनाएर चाहिँ दिगो विकासको लक्ष्य लिएर पनि आम नागरिकलाई सेवाको पहुँच पुर्याइरहेको अवस्था पनि छ र विभिन्न ठाउँमा केही मर्मत सुधार गरेर पनि त्यहाँको नागरिकहरूलाई चाहिँ खानेपानीको चाहिँ व्यवस्थापन गर्दै आइरहेको अवस्था छ। र सदरमुकाम दुनैमा मैले चाहिँ अहिले हाम्रो चाहिँ यो प्रोजेक्टको पनि बजेट घट्दै गयो अनि बिचमा त्यो हाम्रो चाहिँ केन्द्रीय सरकारहरूको पनि चाहिँ नेपाल सरकारको म्याचिङ फन्ड पनि चाहिँ नजोडेको हुनाले हामीसँग स्रोत एकदम चाहिँ न्यून भएको हुनाले त्यहाँ प्रोजेक्ट हाम्रो चाहिँ लागू हुन सकेन। अहिले सङ्घीय हाम्रो चाहिँ पूर्व मन्त्री आदरणीय काका धनबहादुर बुढाज्यूलाई पनि मैले अनुरोध गरिरहेको छु, 5 करोड जति बजेट चाहिँ ठुलीभेरी नगरपालिकाभित्र चाहिँ ठुलीभेरी नगरपालिकाको दुनै सदरमुकाममा व्यवस्थापन गरिदिनुपर्छ भन्ने मैले अनुरोध गरिरहेको छु। उहाँ पनि आफू पनि एकदम चाहिँ हर पल चाहिँ अब सदरमुकाम दुनैमा ढल निकास र खानेपानीलाई चाहिँ अब हामीले सफल पार्नुपर्छ र आम नागरिकहरूले उपभोग गर्ने एउटा वातावरण हामी सिर्जना दिलाउनुपर्छ भन्ने तरिकाले उहाँ पनि लागिरहनु भइरहेको छ। ठुलीभेरी नगरपालिकामा 11वटा वडा छ। 11वटा वडाभित्र नै अब लगभग 10वटा हाम्रो चाहिँ 10वटा वडामा चाहिँ अब त्यो ट्र्याक ओपन भइरहेको अवस्था छ र हाम्रो चाहिँ गाडीहरू पनि सञ्चालन हुँदै आइरहेको छ। ठुलीभेरी नगरपालिकाको चाहिँ सदरमुकाम माथि टिप्लामा भन्ने टिप्ला गाउँमा 4 नम्बर वडामा हाम्रो भौतिक कार्यालयबाट नै अब त्यो ठेक्का प्रक्रियामा काम भइरहेको छ होइन। त्यो विविध विषयको कारणले त्यहाँ भिड चट्टान लगायत त्यहाँको चाहिँ अलि बाढी पहिरोको समस्याको कारणले गर्दाखेरि बिचमा त्यस्तै कहिले ओझेलमा परिरहेको अवस्था छ। त्यसमा पनि हाम्रो स्थानीय सरकार लगायत डोल्पा जिल्लाका सम्पूर्ण राजनीतिक दलहरूको पनि चासोको विषय हो। यसलाई तत्काल चाहिँ हाम्रो त्यहाँको चाहिँ नागरिकहरूलाई चाहिँ मोटर बाटोको पहुँच पुर्याएर त्यहाँको नागरिकले सेवा दिनुपर्छ भन्नेमा सबैको जोरदार चाहिँ अब भूमिका भइरहेको अवस्था छ। र ठुलीभेरी नगरपालिका 10 र 11 को कुरामा पनि यो बिचमा राजनीतिको मध्यवर्ती क्षेत्र परेको हुनाले त्यहाँ विभिन्न किसिमको बाधा अर्चनाहरू चाहिँ भइरहेको थियो। यसमा पनि पटक पटक चाहिँ हामी त्यहाँको चाहिँ वार्डेनसँग पनि छलफल गऱ्यौँ। जिल्लाको राजनीतिक दल लगायत होइन सिडिओ डिएसपीहरूको चाहिँ सबैको एउटा सहभागितामा पनि छलफल गर्दै हामी केन्द्रसम्म पुगेर पनि यसलाई एउटा निष्कर्षमा गएर अहिले त्यो बाटो सजीकरण भइरहेको अवस्था छ, बाटो बन्दैछ र अन्यन्त्र ठाउँमा पनि मोटर बाटो सञ्चालन भइरहेको छ। र भूगोल विकट समस्याको कारणले अब बाटो चाहिँ अब गाडी गुडेको हुन्छ, पहिरो आउँछ होइन। अब बर्खायामको विषयमा विभिन्न किसिमका समस्याहरू थुप्रै आउँछन्। त्यो भएको हुनाले स्थानीय सरकारले आफ्नो चाहिँ तौर तरिकाबाट बाटो चाहिँ अब खोल्ने कुराहरूमा, बाटो सुधार गर्ने कुराहरूमा, मर्मत गर्ने कुराहरूमा लागिरहेको अवस्था छ। त्यो लगायत चाहिँ अब अन्यन्त्र कुराहरूमा ग्राभेलिङको कुराहरूमा पनि हामीले चाहिँ विभिन्न चाहिँ सङ्घ प्रदेश सरकारहरूले अनुरोध गर्दै आइरहेको अवस्था पनि छ। यहाँको समस्याहरू अब हाम्रो चाहिँ सम्पूर्ण वडामा त्यहाँको चाहिँ स्वास्थ्य कार्यालयहरूले हामीले यो स्थानीय सरकारले सञ्चालनमा ल्याइरहेको अवस्था छ। त्यहाँ जनशक्तिको पनि व्यवस्थापन गर्दै आवश्यक अनुसारको चाहिँ हामीले औषधिको पनि त्यहाँ चाहिँ भरपुर सहयोग गर्दै आइरहेको अवस्था पनि छ होइन। कुनै अब विभिन्न चाहिँ कार्यालयमा चाहिने त्यहाँ औजारहरू होइन, विभिन्न किसिमको चाहिँ त्यहाँ चाहिँ सामग्रीहरू पनि हामीले उपलब्ध गराउँदै आइरहेको अवस्था पनि छ। र जिल्ला स्वास्थ्य हाम्रो चाहिँ एउटा चाहिँ अस्पतालमा योभन्दा अगाडि चाहिँ त्यहाँको चाहिँ डोल्पामा हाम्रो विद्युतको चाहिँ समस्या भएको हुनाले त्यहाँ सोलरको पनि हामीले चाहिँ अब व्यवस्थापन गऱ्यौँ। लगायतै त्यहाँभित्र चाहिने विभिन्न किसिमका चाहिँ बेड होइन, कुनै चाहिँ इक्विपमेन्ट, अब टेबलहरूको समस्याहरू थुप्रै थियो। हामीले त्यहाँको चाहिँ डक्टरहरूलाई त्यहाँको आवश्यकता के के छ त्यो आवश्यकता स्थानीय सरकारले जानकार गरिदिनु पर्यो या तपाईँहरूले पनि आफ्नो तौर तरिकाबाट अगाडि बढिदिनु पर्यो। त्यहाँ हस्पिटलमा चाहिने हरेक सामग्रीहरू अपुग हुँदै गर्दाखेरि सेवाग्राहीहरूले धेरै समस्याहरू चाहिँ कठिनाइहरू भोग्नुपर्छ। यो कुराहरूलाई हामीले हामी समन्वय गरेर कसरी सुधार गर्न सकिन्छ त्यो पक्षमा लाग्नुपर्छ भनेर पनि हामीले चाहिँ केन्द्रीय सरकारसँग गएर पनि त्यहाँ हाम्रो आदरणीय काका कर्णबहादुर बुढाले पनि धेरै दुःख गर्नुभयो। हामीले त्यहाँ 10-12 लाखको चाहिँ सामग्रीहरू पनि ल्याएर चाहिँ हामीले चाहिँ त्यहाँ हस्तान्तरण गरेको अवस्था पनि छ। र लगायत यो समस्याहरू के छ भने गाउँ बस्तीमा अब सामान्य बिरामीहरूलाई त्यहाँ औषधि दिने होइन, त्यसलाई चाहिँ अब हेरचाह गर्ने भन्ने कुरा एउटा रह्यो। अब ठुल्ठुलो चाहिँ अब बिरामी भएको अवस्थामा हामीले त्यो बिरामीहरूलाई जिल्ला हस्पिटल पुर्याउने, नेपालगञ्ज पुर्याउने होइन, त्यस्तो खालको अवस्थामा कुनै समस्या नआओस् भन्नुको निम्ति हाम्रो आदरणीय काका कर्णबहादुर बुढाले जिल्ला हस्पिटलमा पनि एउटा एम्बुलेन्सको चाहिँ पहल गरेर उहाँले उपलब्ध गराउनु भयो। साथै ठुलीभेरी नगरपालिकामा पनि उहाँको चाहिँ ठुलो पहल र चाहिँ स्थानीय निकायको सिफारिसको आधारमा पनि उहाँले चाहिँ ठुलीभेरी नगरपालिकामा एउटा एम्बुलेन्सको चाहिँ व्यवस्थापन गर्नुभएको छ। र यहाँको आम नागरिकहरूले समस्याको परेको अवस्थामा सजिलै रूपले चाहिँ सेवा लिँदै आइरहेको अवस्था पनि छ। ठुलीभेरी नगरपालिका धार्मिक र पर्यटकीय अब क्षेत्रहरू भनेको अब कुन अब हाम्रो ठाउँ भनेको अब रूपपाटन एउटा चाहिँ यार्सा उत्पादन हुने त्यो क्षेत्र भनेको एकदम रमणीय, पर्यटकीयहरूले चाहिँ आकर्षक गर्ने होइन, त्यस्तो खालको एउटा चाहिँ सुन्दर एउटा ठाउँ भएको हुनाले त्यो क्षेत्रमा हामीले चाहिँ अब केही गर्ने प्रयासमा हामी लागिरहेका छौँ होइन। र यो विषयलाई के हो भने स्थानीय सरकारको इन्टेक्सले मात्रै यो कुराहरूलाई पूर्ण रूपमा विकास र परिवर्तन हुन्छ भन्ने कुरा सम्भव छैन। हामीले पनि स्थानीय सरकारले चाहने हो होइन, स्थानीय सरकारले यहाँको चाहिँ आवश्यकता र लाई पहिचान गर्ने हो, साथै यो कुराहरूले प्रस्ताव हामीले विभिन्न चाहिँ निकाय प्रदेश र सङ्घ सरकारले अनुरोध गर्यो भने उहाँहरूले बजेट पठाउन सक्नुभयो भने यहाँ धेरै कुराहरू हामीले गर्न सक्ने अवस्थाहरू पनि छ। र यो भर्खरै पनि यो चाहिँ हामीले रूपघाटको तातापानीलाई पनि डिपिआर गरेर हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ होइन। त्यहाँ एकदम चाहिँ ताल एकदम एउटा ताल बनाउने होइन, सार्वजनिक शौचालय र त्यो होमस्टेको डिपिआर गरेर हाम्रो लगभग 14-15 करोडमा एउटा राम्रो एउटा चाहिँ संरचना बनाउने खालको चाहिँ हामीले त्यो लक्ष्य लिइरहेका छौँ र त्यसको निम्ति प्रदेश सरकारसँग हामीले चाहिँ अनुरोध गर्ने पक्षमा लाग्ने नै छौँ। अब वडाको संरचनाहरू लगभग हाम्रो चाहिँ अब सबै ठाउँ धेरै ठाउँमा बनिसकेको अवस्था छ। दुनै सदरमुकाम चाहिँ मा वडा भवन बनेको थिएन, त्यसलाई पनि पहल कदमी गरेर हामीले चाहिँ अहिले सहरी विकास अन्तर्गत चाहिँ भवन संरचना पक्की संरचना बनिसकेको अवस्था छ होइन। र यो प्रशासकीय भवनको विषयमा के हो भन्दै गर्दा यो लागत एकदम चाहिँ अब म्याक्सिमम बढी ठुलो भएको हुनाले हामीले यो चाहिँ बजेटिङको विषयमा हामीले चाहिँ त्यो अलि सहयोग पूर्ण सहयोग नभएको हुनाले अलि चाहिँ यो चाहिँ अलि ढिलासुस्ती हुन गइरहेको अवस्था हो। यो 14 करोड 42 लाखमा टेन्डर प्रक्रिया अगाडि बढिरहेको छ। यसलाई स्रोत सुनिश्चितता नगरेर यो चाहिँ सम्पूर्णको बजेटबाट स्थानीय सरकारको साझेदारीमा यो चाहिँ संरचना बनाउने तरिकाबाट यो ठेक्का खुलेको हुनाले हामी निर्वाचित भइसकेपछि लगायत हाम्रो पहलमा अहिले 50% काम भइरहेको छ। यो चाहिँ यसलाई कुनै चाहिँ अब भवन चाहिँ किन बनेन, के कसरी भयो भन्नु एउटा चाहिँ यो चासो लिन स्वाभाविक हो। तर स्थानीय सरकारको आफ्नै एउटा थुप्रै पीडाहरू भएको हुनाले यो अलि चाहिँ ढिलासुस्ती गइरहेको छ होइन। यसलाई पनि स्थानीय सरकारले यहाँ चाहिँ हामीले पनि स्थानीय सरकारले 1.5 करोड चाहिँ पैसा यहाँबाट हामीले चाहिँ साझेदारी गरिसक्यौँ। माथिबाट माग्नुपर्ने सम्पूर्णको बजेट पनि हामीले थुप्रै मागिसक्यौँ होइन। त्यसले पनि केही नभएको हुनाले प्रदेश सरकारसँग पनि अनुरोध गरेर 1.5 करोड पैसा ल्याएर मात्र यो भवनको चाहिँ गति यहाँसम्म पुगिरहेको अवस्था छ। फेरि पनि हामीले अनुरोध गरिरहेको छौँ, स्थानीय सरकार आफ्नो चाहिँ आय स्रोतको एकदम निम्न र चाहिँ माथिबाट केन्द्रबाट आउने सङ्घीय चाहिँ बजेटहरू एकदम कम भएको हुनाले यहाँका समस्या थुप्रै थुप्रै कामहरू चाहिँ स्थानीय सरकारले गर्नु परेको हुनाले त्यसमा हामीले चाहिँ थुप्रै बजेटहरू धेरै दिन नसकेको अवस्था छ। कृषि क्षेत्रमा चाहिँ हामीले अब बिउ बिजन चाहिँ वितरण गर्ने होइन, अब बिउ बिजन लगायत अब ओखर स्याउ बुढाहरू अनि चाहिँ अब त्यो एउटा उन्नत जातको बोकाहरू वितरण गर्दै आइरहेको अवस्था छ होइन। कृषि क्षेत्रमा हामीले पनि चाहेको जस्तो बजेट नभएको हुनाले केही चाहिँ अब त्यस्तो चाहिँ धेरै कुराहरू चाहिँ गर्न सकिरहेको अवस्था छैन। यसलाई कृषि क्षेत्रमा हामीले लाभान्वित गर्नको लागि नागरिकहरूलाई सर्वप्रथम यो आम नागरिकहरूले केही कृषि क्षेत्रमा उत्पादन गर्ने लायकको त्यो खालको हामीले चाहिँ घेराबारको निर्माण गर्दै अगाडि बढ्नुपर्छ भन्ने त्यो प्रयासका साथ हामी लागिरहेका छौँ। र केही ठाउँमा सामूहिक घेराबारको चाहिँ कुराहरू अहिले आदरणीय काका धनबहादुर बुढाज्यूले पनि राखिराख्नु भइरहेको छ होइन। स्थानीय सरकारले पनि त्यस्तो खालको चाहिँ अब संरचना बनाएर चाहिँ स्थानीयहरूलाई चाहिँ आत्मनिर्भर गर्नुपर्छ भन्ने पक्षमा लागिरहेको छ। यो विषयमा के हो भने 79 74देखि 79सम्मकै चाहिँ बेरोजो 38 करोड बेरोज नै थियो होइन। त्यहाँ लगायत त्यो सम्प्रेषण गर्ने डकुमेन्टको कुरा कागज प्रक्रियाहरू के के छ त्यो विषयमा चाहिँ कसरी चाहिँ आम नागरिकहरूलाई बोलाएर त्यो फर्सौट गर्ने विषयमा पनि छलफल नगरेको होइन। हामीले पत्रचारै गऱ्यौँ होइन, आउने बित्तिकै सबै ठाउँमा पत्रचार गऱ्यौँ र यहाँको नागरिकहरूले अब यो केही पनि हुँदैन भन्ने खालको स्थितिमा चाहिँ सबैले केयरलेस गर्यो होइन। त्यो लगायतै हाम्रो पनि विभिन्न कामका विषयवस्तुमा कहिले कता कहाँ पुग्नुपर्ने, कहिले कहाँ पुग्नुपर्ने होइन, त्यो भएको हुनाले यो बिचमा फेरि रोकियो। असै एकैपटक अब सबै आम नागरिकहरूले ठुलीभेरीको त 43 करोड 44 करोड बेरोजो आयो, के कस्तो भयो भन्ने खालको चासोको विषय देखाउँदै गर्दाखेरि होइन, यसमा पूर्ण मैले ध्यान दिइरहेको छु। फेरि पनि मैले चाहिँ कर्मचारी मित्रहरूलाई मैले के भनिरहेको छु भने कागज डकुमेन्ट्री प्रक्रियामा त जनप्रतिनिधिहरूको दोषै छैन हैन। हामीले जुन बजेट बनाइन्छ, योजना बनाइन्छ, त्यो प्रक्रियागत हिसाबले, नीतिगत हिसाबले भएको कामहरूलाई पनि तपाईँहरूले डकुमेन्ट किन कसरी मिलाउन सक्नु भएन, यसको विषयमा तपाईँ कर्मचारीको ठुलो चाहिँ के एउटा चाहिँ केयरलेस भइरहेको छ। अब कर्मचारीहरू दुई तीनजना कर्मचारी त्यही विषय वस्तुमा चाहिँ अब जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ र यो बेरोजूलाई हामीले चाहिँ अलि अन्त्य गर्नुपर्छ भन्नेतिर हामीले चाहिँ ध्यान दिइरहेका छौँ। यो विषयमा हामी लाग्छौँ पनि र सर्वप्रथम यो पुरानो बेरोजु धेरै भएको हुनाले डकुमेन्ट्री प्रक्रियामा यो चाहिँ अलि चाहिँ त्यो केही समस्याहरू भएको जस्तो लाग्छ। यसले के कसरी हुन्छ त्यो पुराना कर्मचारी साथीहरूलाई मैले चाहिँ यो निर्देशन दिएर अब यसलाई कसरी बेरोज घटाउने भन्ने पक्षमा हामी निरन्तर छलफल गरिरहेको अवस्था छ। अब 2 वर्षको कार्यकालमा चाहिँ मैले चाहनु त सर्वप्रथम जिम्मेवारीमा म आइसकेपछि धेरै कुराहरू चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने त्यो एउटा उद्देश्य बोकेर आएको हुँ होइन। तर यो कुर्चीमा आइसकेपछि त्यो आफूले मात्रै सबै कुराहरू सम्भव हुँदैन रहेछ भन्ने विषयले पनि मैले त्यो बुझिरहेको छु। यहाँको थुप्रै समस्याहरू छ होइन। यो नागरिकहरूले भोगेको कुरा पनि हो र प्रत्यक्ष हामी पनि यहाँकै नागरिक भएको हुनाले त्यो सेम दुःख र चाहिँ समस्याहरू हामीले पनि पार गर्दै आइरहेको अवस्था पनि हो होइन। यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी, मोटर बाटो जस्ता यी अत्यावश्यक नभई नहुने कुराहरूलाई कसरी सुधार गर्नुपर्छ भन्ने एउटा लक्ष्यका साथ म अगाडि बढिरहेको छु होइन। यसलाई निरन्तर हाम्रो चाहिँ काम चाहिँ भइरहेको अवस्था पनि छ। बाँकी समयलाई मैले के भन्न चाहन्छु भने नागरिकहरूलाई यो व्यक्तिगत विकास र व्यक्तिगत स्वार्थको कुराहरूले हामीले अन्त्य नगरिकन सामूहिक विकास कुराहरूलाई निर्माण गर्न सकिँदैन। सामाजिक विकासका निर्माणहरू हामीले गर्न सकेन भने व्यक्तिगत समस्याहरू पनि हाम्रो त्यतै जोडिएको हुन्छ। त्यो भएको हुनाले व्यक्तिगत स्वार्थ लिनको लागि त पहिला हामीले सामूहिक स्वार्थको परिपूर्ति गर्नु पर्यो। अब विद्यालय बनाऊ, शिक्षा होइन, स्वास्थ्य बनाऊ, बाटो बनाऊ, मोटर बाटो बनाऊ होइन, यहाँ गाउँ गाउँमा खानेपानी बनाऊ भन्ने खालको लक्ष्यमा चाहिँ स्थानीय सरकार लागिरहेको छ। तर यहाँको नागरिकहरूले त्यो सामूहिक विकास भन्ने के हो भन्ने थाहै नै नपाएको जस्तो अवस्था छ होइन। जसरी तसरी हुन्छ, अब आफ्नो व्यक्तिगत समस्या ल्याउने, व्यक्तिगत कुरा ल्याउने, नीति पद्धतिभन्दा बाहिरको कुरा ल्याउने, यस्तो खालको चाहिँ अनावश्यक कुराहरूको चाहिँ बहस गर्दै गर्दाखेरि पनि कहिले आफैले पनि के लाग्छ भने यो परिवर्तन गर्नै के असम्भव जस्तो पनि लागिरहेको अवस्था छ होइन। एउटा समाज छ, एउटा बुद्धिजीवी छ, एउटा चाहिँ दल छ होइन, धनी मानी मान्छेहरूको एउटा चाहिँ एउटा समूहहरू पनि छ। त्यो समूहहरूले गाउँ समाजमा उनीहरूको चाहिँ के पक्षको एउटा बहस हुनु पर्यो भने ल ठुलीभेरी नगरपालिका स्थानीय सरकार नजिक छ, हाम्रो गाउँमा खानेपानी कसरी बनाउने भन्ने खालको एउटा चाहिँ प्रस्ताव ल्याएर आउँदै गर्दा सायद यहाँबाट हुने काम चाहिँ हामीले चाहिँ प्रत्यक्ष कुराहरूले भन्न पनि सजिलो, गर्न पनि सजिलो, हामीले नसकेको कुराहरू त्यो पक्षको एउटा चाहिँ सिफारिस लिएर सङ्घ प्रदेशतिर पुग्न पनि सजिलो। यहाँ त त्यस्तो खालको सिफारिस आउँदै आउँदैन है। कता हो कता व्यक्तिगत सिँचाइ, व्यक्तिगत चाहिँ अनि अब भनौँ न घेराबार, अब व्यक्तिगत चाहिँ अब बिरामीको समस्या, अब कस्तो खालको बिरामीले चाहिँ मापदण्डभन्दा विपरीत पाउने नपाउने भन्ने कुराहरूले पनि अब त्यो भनिरहनुपर्छ उहाँहरूलाई होइन। पाउने कुराहरू त नीतिगत हिसाबले पाउने कुराहरूमा कोही वञ्चित हुँदैन, नीतिभन्दा बाहिरको कुराले त जो कोहीले पाउने कुरा पनि रहेन। त्यो भएको हुनाले मैले जति सकिन्छ मेरो कार्यकालमा व्यक्तिगत विकास भन्ने हुँदै हुँदैन होइन। मेरो पार्टीभित्र पार्टी बाहिर जोसुकै रहे तापनि यो म घमण्डको साथ भन्छु, जति हुन्छ गाउँ समाजमा खानेपानी, शिक्षा, बाटो, मोटर बाटो इत्यादि होइन, विद्युत लगायतका जुन नभई नहुने सामूहिक आवश्यकताहरू छ त्यसलाई मध्यनजर गरेर परिपूर्ति गर्ने, विकास निर्माण गर्ने लक्ष्यमा म अगाडि बढ्नेछु।